यो तपाईँको जस्तै तपाईँको खोलाको किनारमा बाढी आउँदाखेरि तपाईँको डुबानको समस्या छ ठुलो, होइन? अब त्यो बेला त हामी
यी अनाम नगरै डुबेको हामीले देखेका छौँ।
त्यो बेला त तपाईँको हो हामी गएको हो नि त रेस्क्यु गर्नको लागि,
अनि उद्धारको लागि
उद्धारको लागि हामी गएको हो नि। त्यो मतदाताले देख्नु भएको छैन र हामीलाई। अहिले आएर मैले 5 वर्षमा आएर मलाई यहाँबाट चाहिँ चुनाव जितेर पठाऊ भनेर भनेको हो र मैले,
तर फुत्तै टिकट लिएर आएको होइन।
हामी गएको छौँ नि।
हो
तपाईँको त्यो तपाईँको त्यहाँको मात्र हो, अनामनगरको कुरा तपाईँले गर्नुभयो, सहभागिता मार्गमा के अरे मार्गमा तपाईँको हो, त्यहाँभित्र तपाईँको चाहिँ त्यो अस्ति म तपाईँको उहाँहरूसँग हाम्रो त्यहाँको बासिन्दाहरूसँग बसेँ, मैले अहिले बसेको होइन नि त।
हो
म त तपाईँको यो समस्या पर्दा हरेक बर्खामा तपाईँको त्यही हुन्छ त।
भनेपछि काठमाडौँ एक बासिन्दा मर्दा पर्दा तपाईँ मैदानमा आइपुग्नुहुन्छ, दैलोमा आइपुग्नु भएको थियो।
त्यो मतदाताहरूले तपाईँको अहिले देखाएको उत्साहबाट तपाईँको साबित भइसक्यो नि। म अहिले 5 वर्षमा तपाईँको यहाँ टिकट लिएर अनि त्यसपछि यहाँ फुत्ता आएर मलाई देऊ अनि त्यसपछि म गर्छु भने हो र उहाँहरूको सुख दुःखमा हरेक साथ दिएर आएको हो नि, सामाजिक कार्यमा लागेको हो। तपाईँको त्यो बस्ती डुबान पर्दा हामी नै गएर रेस्क्यु गरेको हो, तपाईँको त्यो राफ्टिङ गर्ने बोट लिएर आएर हामी नै बसेको हो।
पक्कै नै त्यो आडी घोप्टे पानी आउँदाखेरिको त्यो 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 के अरे चाहिँ अवस्था हामीलाई थाहा छ, हामीलाई प्रत्यक्ष देखेको। भनेपछि तपाईँ त्यसमा सक्रिय हुनुहुन्थ्यो।
तपाईँले त्यो मतदातासँग गएर तपाईँले बुझ्न पाउनुभयो भने उहाँहरूले भनिदिनुहुन्छ। अहिले मैले त्यही कार्यक्रममा गएर आएको, उहाँहरूले उहाँहरूको सुख दुःखमा उहाँहरूलाई गाह्रो पर्दा होइन, मैले त तपाईँको त्यहाँ मात्रै मैले त ठाउँै भनिदिएँ तपाईँलाई, सहभागिता मार्गको ढलको समस्या होइन, त्यहाँभित्र पानी छिर्ने समस्या होइन, मैले भने त यो सबै कुरामा तपाईँको चाहिँ नि अब घर जल्दा, यहीँ यहाँ भएको व्यापारिक भवनहरू जल्दा, यही थापाथलीमा गाडीका सोरुमहरू जल्दा होइन, यहाँको मतदाता होइन उहाँहरू।
हो।
अनि त्यो हामी त त्यो बेला चाहिँ तपाईँको भोलिपल्टै पुगेको थियौँ त, त्यो आन्दोलन भएको जलेको भोलिपल्टै गएको थियौँ त हामी।
अब यहाँ अर्को महत्त्वपूर्ण समस्या सधैँभरि राजनीतिक एजेन्डा बनाइन्छ, सुकुम्बासी समस्या।
हजुर
यसलाई यो चाहिँ एउटा रोग जस्तो भएको छ काठमाडौँ एकको लागि।
हजुर,
कसैले यसलाई चाहिँ मतको केन्द्र पनि बनाउँछन् भनेर राजनीति गर्छन्। अब सरसर्ती यो विषय धेरै पटक हामीले पनि विषय उठान गरेका छौँ। 48 सालदेखि बसोबास गर्दै आएर माओवादीको द्वन्द्वदेखि 62सम्म आएर मानिसहरू बसेका छन् र यो जटिल समस्या छ।
हेर्नु अब बस्तीको समस्या,
झन्डै 2500 मत त्यहीँ छ तपाईँको।
यसो बस्तीको समस्या तपाईँको सबैले भन्लान् होइन, सबैले बस्तीको समस्या चुनाव आउँदाखेरि उठाउलान्। बस्तीको होइन यस्तो छ,
यो चाहिँ मेरो थाहै प्रश्न हो उम्मेदवारलाई, यो काठमाडौँ एकका अथवा दुईका यो वरिपरिका उम्मेदवारलाई चाहिँ थाहै